सङ्खुवासभा घर भएको एक परिवारको 11 महिनाको नानीलाई अचानक पेट फुल्ने र बारम्बार उल्टी हुने समस्या देखियो। यसले बच्चाको अवस्था जटिल हुँदै गएपछि अभिभावकले उनलाई विराटनगर 4 कञ्चनबारी स्थित नोबेल शिक्षण अस्पताल लिएर आए। नोबेलमा परीक्षण पश्चात नानीको दाहिने मृगौलामा ठूलो ट्युमर पलाएको पत्ता लाग्यो। बच्चाको सानो उमेर र शल्यक्रियाको जटिलताका बावजुद उनको तुरुन्तै बाल शल्य चिकित्सक डाक्टर सञ्जय कुमार शाहको नेतृत्वमा सफलतापूर्वक शल्यक्रिया सम्पन्न भयो। केही दिनको अस्पताल बसाइ पश्चात डिस्चार्ज भएर परिवारजनका साथ घर फर्किएका छन्। एक रिपोर्ट।
मेरो नानीलाई चाहिँ पेटमा समस्या देखाएर त्यो पेट फुलिने भएको थियो पहिले। अनि पछि उहाँनिर हस्पिटलमा देखाउँदाखेरि चाहिँ मासु पलाएको भन्ने भन्नुभएको थियो। अनि त्यो अब केमा पलाएको भन्ने थाहा भएन। यहाँ आएर भिडियो एक्सरे गर्दा पनि त्यस्तो क्लियर भएन। अनि सिटी स्क्यान गऱ्यौँ। सिटी स्क्यान गरेर अनि डाक्टर सञ्जय शाहलाई देखायौँ। अनि उहाँले भन्नुभयो ट्युमर पलाएको भन्नुभयो किडनीमा। अनि त्यो ट्युमर पलाएर त्यो निकालेपछि चाहिँ मेरो नानी धेरै सन्चो भइसकेको छ। धेरै रुने गर्थ्यो पहिले चाहिँ, अहिले त रुन ओर्न गर्दैन, अपरेसन गरे पनि त्यस्तो गर्दैन। अहिले राम्रो छ, खानाहरू पनि खाँदैन थियो, खानाहरू पनि खान थालेको छ, सबै राम्रो भइरहेछ अहिलेसम्म। अब सक्सेस भएर आज हामी घर जाँदैछौँ। अब फेरि 2 हप्तापछि आउँछौँ। डाक्टर सञ्जय शाहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नानी यस्तो अवस्थामा थियो, सक्सेस गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म डाक्टर सञ्जय कुमार शाह, बाल शल्य चिकित्सक, नोबेल मेडिकल कलेजमा। यो नानीको जुन हामीले भिडियोमा देखायौँ, उसको उल्टी गर्ने, पेट फुल्दै जाने भएर उहाँहरू लिएर आउनुभयो। हामीले रोग हेर्दाखेरि उसको पेट छाम्दाखेरि पेटमा ठुलो एउटा डल्लो मासु पलाएको हामीले भेटायौँ दाहिने साइडमा। अरू जाँच पडताल गर्दाखेरि उसको दाहिने साइडको किडनीमा ट्युमर पलाएको रहेछ, जुन हामी मेडिकल टर्ममा विल्म्स ट्युमर भन्छौँ, जुन कि बच्चाहरूमा सोलिड ट्युमर, मासुको ट्युमर मध्ये एउटा कमन ट्युमर हो। अमेरिकामा वर्षमा लगभग 600 देखि 650 बच्चाहरूमा देखिन्छ। यसको बेलामा उपचार गर्यो भने, जसरी कि ट्युमर अरू अङ्गमा फैलिनुभन्दा अगाडि हामीले उसलाई सर्जरी गरेर निकाल्न सक्षम भयौँ भने, अथवा मेडिकल टर्ममा भन्दाखेरि स्टेज 1मै हुँदाखेरि हामीले निकाल्यौँ भने यो रोग चाहिँ 90% केसमा ठिक हुने हुन्छ। भविष्यमा गएर अरू क्यान्सरको जुन औषधिहरू हुन्छ, रेडियोथेरापी, केमोथेरापी, तिनीहरूमा नचलाउनु पर्ने अवस्था आउन सक्छ। त्यही भएर हामीले यो अपरेसन गर्दाखेरि मैले हेर्दाखेरि स्टेज 1मै पायौँ, छिटो रोग पत्ता लाग्यो, छिटो अपरेसन गरेर हामी ट्युमर पुरै निकाल्न सक्षम भएछौँ। अरू अङ्गहरूमा, कलेजोमा, नसाहरूमा, आन्द्राहरूमा छोको त्यस्तो थिएन र भविष्यमा यो नानी बाबुलाई अरू औषधि चलाउनु नपरोस् र उसको जीवनकाल राम्रोसँग चलोस् भनेर आशा गर्छु।